यी हुन् मुगु जिल्लाका 21 वर्षीय विशाल बम। 12 महिनादेखि ट्रामा सेन्टरमा उपचार गर्दै आएका छन्। घरमा डाली घाँस काट्न भनी रुख चढेका बम रुखबाट खसी घाँटीमा प्वाल परेको तथा ढाडहरूमा समेत ठूला ठूला घाउहरू भएका छन्। उनकी आमा तारा बम रुँदै भन्छिन्, श्रीमानको मृत्यु भएको वर्ष दिन नपुग्दै छोरा रुखबाट खसेर आज यो हालतमा छ। आमाले छोराको उपचारको लागि विभिन्न ठाउँहरूबाट चन्दा सङ्कलन गरी उपचार गर्दै आएकी छिन्। बम परिवारको एक्लो छोरो, सहारा दिने छोरो आज यो हालतमा छ। आमालाई कहीँ कतैबाट कुनै सहारा छैन। छोरालाई चाहिने महँगा औषधिहरू अझै खुवाउन सकेकी छैनन्। घरको आर्थिक स्थिति निकै कमजोर छ। घरमा जग्गा जमिन केही छैन। छोराको उपचार गर्दा गर्दै खर्च नभएको बेला आमाले छोरालाई कुहिएको स्याउ ल्याएर समेत खुवाएको रुँदै भन्छिन्। आउनुहोस् अब यो भिडियोतर्फ लागौँ।
आमा नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो तारादेवी बम।
तारादेवी बम।
हजुर, मुगु।
अनि हजुरको घर चाहिँ कता पर्छ? बेसिकली यो ट्रामा सेन्टरमा हजुरले छोरालाई उपचार गराइरहनु भएको छ होइन? खासमा चाहिँ उहाँलाई के भएको हो, खासमा अलिकति जानकारी दिनुहोस् न।
रुखबाट लडेर अनि स्पाइनल रुखबाट
रुखबाट लड्नु भएको कति भयो?
13 महिना।
13 महिना भयो। 13 महिनादेखि ट्रामा सेन्टरमै उपचार गराइरहनु भएको छ होइन? अहिले चाहिँ कसरी उपचार गरिरहनु भएको छ? कति गाह्रो भइरहेछ उपचार गर्न? कसरी चाहिँ हजुरले आर्थिक स्थिति कसरी जुटाइरहनु भएको छ?
गाह्रो त गाह्रै छ। पहिलाको पैसा पहिला ऊ थियो तलि आइसीमा लग्यो, अब 4 महिना आइसीमा बस्यो। त्यस्तै खाना लागि अब दिउँसो खाजा नास्ता, त्यस्तै बाबुलाई फलफुल भनौँ, अब जे चियापानी बिस्कुट जे पनि खुवाउँदा पनि गाह्रो भयो। फेरि यताउति बेडका मान्छेले दिएर मैले ब्लड चेक गर्न दिएको ब्लड पनि मैले डस्टबिन त हालेँ गाह्रो भएर पैसाले। अनि फेरि डस्टबिन त किन हाल्यो, रिपोर्ट ल्यायो भने होला, रिपोर्ट त म डस्टबिन त हालेँ भने किन हाल्नुभयो डस्टबिन त भित्र दिनुपर्ने भन्नुभयो कि। सिस्टर डस्टबिन त पनि हाल्ने थिइनँ कि पर ल्याबमा लगेर प्रशासनमा गएर म यस्तो छु, म पीडित मान्छे अनि भनेर अनि त्यहाँ प्रशासनले हाकिमले निमित्त हाकिमले अनि त्यो निःशुल्क कार्ड बनाइदिनु भयो। तैँले बिल काट्न गएर तपाईँले निःशुल्क छ त किन बिल काट्नुहुन्छ भने ल्याबमा फेरि ब्लड बुझाउन लग्यो। 2 बजेसम्म मैले खाना खाएको थिइनँ। फेरि लगेर अनि फेरि ल्याबकाले बुझेन र फेरि डाइरेक्टर सरको सुनसर गरेर ल्याउनुहोस् अनि बुझ्छु। फेरि डाइरेक्टर सरको गरेर ल्याएँ, त्यति गरी पनि बुझेन। फेरि अनि एकजना सिस्टरले 1000 रुपियाँ दिएछ र अनि मैले त्यो ब्लड चेक गर्न दिएँ। ब्लड चेक गर्न दिएँ। अनि पछिल्लो दिन अब ब्लड उता त बुझ्दैन ल्याबले, आफूसँग पैसा छैन, म के गर्नु। अनि डस्टबिन त हालेँ ब्लड, डस्टबिन त किन हाल्नुभयो अनि भन्नुभयो कि सिस्टरले रिपोर्ट ल्याएर। अनि भन्नुभयो अब म पैसा छैन, म चेक गर्न सकेँ के अरे पैसा छैन, म कसरी गर्नु पर ल्याबले बुझ्दैन भनेर सिस्टर मैले हालेँ डस्टबिन ल भनेर। अनि फेरि भनेको थिएँ कि अब फिर्ता दिनुपर्छ किन गर्नु। फेरि पछिल्लो दिन दिनुभयो र मैले भित्र फिर्ता दिएँ। फिर्ता दिएन अनि सिस्टरहरूले पैसा उठाउनु भयो र अनि दिनुभयो। अनि त्यति गर्दा पनि प्रचार भएर यताउति फलफुल पनि अनि यो बिरामीका गार्जेनले मलाई दुःख देखेर चिया पनि बाबुलाई खाने सुप अनि भेज सुप अनि स्याउ फलफुल अनि यताउति कोही एकजना हाम्रो बैतडीको थियो अनि बाजुराको, त्यो बाजुराको त्यो केटी पनि स्पाइनल भएर त्यो बजार दुबो लगाउँदैन, म यस्तो छ चिन्ता माग्दै हिँड्दा रहेछन्। अनि ती फलफुल कुहिया सबै दिँदो रहेछन् कि ती फलफुल मलाई दिएर मेरो बाबुलाई खुवाएँ मैले, त्यो ताछेर मैले त्यो खुवाएँ। त्यो दिनका कुराहरू सम्झेपछि मलाई कस्तो हुन्छ कि। अनि फेरि डाक्टर साहबले बोलाउनु भयो भित्र, अनि कसो छ मुगुकी आमा, तपाईँ छोरो माथि लानुहुने हो कि पैसा छैनन् भन्नुहुन्छ, आइसीमा दिनको 3000 लाग्छ भन्नुभयो कि। अब प्लेनबाट 1 लाख रुपियाँ प्लेनबाट लाग्यो, प्लेनबाट गाडीबाट गर्दै मुगु नेपालगञ्ज उपचार गर्दै मेरो ऋण चन्दा मागीले पैसा सिद्धिए। अनि म
पहिला चाहिँ नेपालगञ्ज राख्नु भएको थियो।
नेपाल म लिन लान सक्दैन, म मेरो छोरो म काखमा चेपी सक्ने भए म हामफाली हालिकन मर्ने थिएँ डाक्टर साहब। अनि जे गर्नुहोस् गर्नुहोस्, म सक्दैन। अनि म मुगु यस्तो मान्छे लगेर म के गर्छु, म कसरी लग्ने आमा, यहाँ सुविधा छैन, केही छैन, धुवाँ हुन्छ धुलो हुन्छ, खाना अहिले 10-13 वर्ष भयो मैले खेतीपाती गर्न पाइनँ। मेरो श्रीमान नग नेपाल गर्दै मुगु जिल्ला जुम्ला जिल्ला गर्दै म बितिसकेँ, मेरो घरबारी लेलमा लागिसक्यो।
त्यो श्रीमान पनि हजुरको बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के भएको थियो खासमा?
अब श्रीमानलाई त्यो क्यान्सर लागेको थियो, अनि त्यस्तै भएर श्रीमानका लागि बितिगएँ। सर म पैसा पाउने नै गर्ने भए पनि उपचार गरिदिनुहोस् के अरे, उपचार गर्नु हुँदैन, म मेरो बाबु काखमा चेपेर म हामफाल हाली मर्छु अनि म आत्महत्या गर्छु भने कि ल ल हामी आत्महत्या म गर्छौँ, म सकिँदैन, म कहाँबाट पैसा निकाल्नु भनेर रोएँ थिएँ कि ल ल हामी गर्न सक्छौँ भन्नुभयो डाक्टर साहबले। त्यहाँदेखि डाक्टर साहबले अनि सबैले यो बुढी आमालाई यस्तो दुःख छन्, हामीले हेल्प गर्नै पर्छ अनि भन्नुभयो र डाक्टर साहबले। अनि फेरि फेरि कार्ड मिलाउनु भयो, र फेरि फेरि अनि निःशुल्क औषधि दिने गर्नुभयो
भनेपछि अहिले पनि निःशुल्क औषधि चाहिँ चलाइरहनु भएको छ।
नै। अनि फेरि कति दिने आमा तपाईँलाई, तपाईँ जस्तै उफना आउनुहुन्छ भनेर अनि फेरि अब यहाँ भएको औषधि त किन्ने दिनुभयो, अनि पर जन्मबाट पनि दिनुहुन्छ, त्यता पनि मिलाइदिनु भयो प्रशासनले कि वीरमा दिन्छ त्यो निःशुल्क औषधि, त्यहाँ पनि मिलाइदिनु भयो डाक्टर साहबले। अनि फेरि अनि महँगो महँगो औषधि त डाक्टर पास जिपका पैसा हालिकन डाक्टर दिने भएनन् होइन, दिनुहुने भएन, अरू त महँगो औषधि बाध्यताले किन्नै पऱ्यो जसो। अहिलेसम्म त्यो महँगो औषधि चलिएको छ, बिल पनि यत्तिकै बिल थिए, अनि एक थैलो छन् बिल पनि। त्यति गरेर अनि मेडिकल जान्छौँ त उनीहरूले औषधि ल्याउनुहोस् म भोलि तिर्छु भने, बुढी आमा तपाईँ त मरे, मलाई ढलेपछि तपाईँ तिर्ने मान्छे छैन, हामी दिन सक्दैनौँ, अब जे आउने अगाडि दियौँ, पहिला दियौँ, अहिले हामी दिइसक्दैनौँ भन्नुभयो। अनि हुन मान्नु भन्नुभयो कि अनि त्यति गई। अनि फेरि ल्याउनुहोस् डाक्टर साहब, म भागेर गइकन अनि तपाईँको ऋण बकुल्ला उजुनी तिरुला, म किन मलाई यस्तो सतुर्याइलो गर्नुहुन्छ भनेर अनि फेरि त्यहाँबाट उधारो ल्याएँ,
उधार औषधि पनि चलाउनु भयो।
उधारो औषधि पनि चलाएँ त्यहाँको। अनि फेरि उकुरी जान चाहिँ लाज लाग्यो कि मलाई, यस्तो दुःख भयो कि फेरि कति ल्या भन्ने भनेर त्यहाँ लाज लागेर फेरि अर्को पसल गएँ म। अर्को पसल यतातिर गएँ र एकजना बाबुले तले हामी आइसीमा हुनुहुन्थ्यो, तले इमर्जेन्सीमा, ती बाबुले अनि सिकाउनु भयो, म यस्ता ठाउँमा सिकाइदिन्छु, त्यहाँका केटा राम्रा छन्, तपाईँलाई औषधि उ गर्नुहुन्छ, पत्याउनुहुन्छ, अनि जानुहोस् त्यहीँ सिकाइदिन्छु भन्नुभयो र बुहारीकन त्यहीँ सिकाउनु भएछ। त्यहाँका ती केटाले एकदम हेल्प गरे मलाई, अनि गर्नुभयो सबजनाले।
त्यस वरिपरिको सबैजनाले हजुरलाई सहयोग गर्नुभएको छ।
अहिले सबजनाबाट मैले डाक्टर के पुछा लगाइने गेट गार्ड अनि डाक्टर सिस्टर इन्चार्ज म्याम सबैबाट माया पाएर मलाई धेरै हेल्प गर्नुभयो र अहिलेसम्म म बसिराखेको छु। म रोडमा
जस्तो कि हजुर आफै पनि एउटा बिरामी हुनुहुन्थ्यो, हजुरलाई चाहिँ खासमा के भएको?
आफू मलाई पनि त्यही त भने त्यो दिमागले काम गरेन, त्यस्तै गरिकन त्यो छोरो अनि त्यो जग्गा बग्यो, ठुलो जग्गा बग्यो, अनि त्यस्तै गरेर खाने ऊ भएन। अनि जग्गा मलाई पनि 1,80,000 लाग्यो। ठुल्का पुँजीका मान्छे, बैङ्क गार्ड हुनुहुन्थ्यो मेरो श्रीमान, बैङ्क गार्डको 3,000 तलब थियो, 3,000 तलबले के आउँदो। अनि खाना म बिरामी कमाइ गर्ने मान्छे भएन। पहिला पनि त्यस्तै 13 वर्ष अहिले सुन्थ्यौँ कति 14 वर्ष भयो मैले घरको खेती छोडेको, 14 वर्ष भइगयो।
14 वर्ष भइसक्यो।
13 वर्ष मैले यहाँ पुगेँ, अहिले त 14 वर्ष भइगयो। त्यो 14 वर्षमा मैले घरको खेती पनि गरेको छैन, के पनि गरेको छैन। हस्पिटल त मेरो जिन्दगीको मामा छ। अनि अहिले पनि बुहारी नातिनी स्याहार गर्ने, म छोरो स्याहार गर्ने छु। अनि त्यति गरी पनि पशुपति गिरिए लग्यो, बुहारीलाई यहीँ सुत्केरी भई। अनि यो छोरो यहीँ सुत्केरी भई
छोरा यहीँ हुँदा हुँदै पनि हजुरको बुहारी यहीँ सुत्केरी हुनुभएको हो। अहिले चाहिँ बुहारी कता हुनुहुन्छ?
यहीँ छ।
यहीँ छ, उता आश्रममा थिएँ, भक्तपुर आश्रममा स्याहार गर्ने मान्छे भएन, भक्तपुर आश्रममा थिएँ। अनि फेरि त्यहाँबाट अस्ति मैले केही गरेँ सकिनँ, पुरै शरीरमा त्यो ऊ परे के अरे घाउै घाउ छन्, अट्टमा घाउै छ, यता पछाडि पनि घाउै छ, 7वटा घाउ 8वटा घाउ भए, यहाँको हाली त 9वटा घाउ भयो। अनि एक्लै सक्दै सकिनँ हेर्नु, त्यही त म्याट हालेँ, उठाउनै नसक्ने भएँ, मै बिरामी पर्न लागेँ, ढल्न लागेँ। इन्चार्ज साहबले दिन प्रत्येक दिन मलाई त्यस्तै बिजुक देखिसो र इन्चार्जले फोन गर्छ, ल्याउनुपर्छ संस्थापन अनि पठाइदिनुहोस् भन्नुभयो र अस्ति बुहारी आयो, त्यतादेखि अलिकता सुविधा भएछ मलाई।
अनि हजुरको घरमा को को हुनुहुन्छ हजुरको परिवारमा?
घरमा कोही छैनन्, दुईवटा भतिजा छन्, भतिजा जेठा चाहिँ ती पनि बिताए, तिनको धुन पनि मास्यो, तिनले पनि आफ्नो धुन पनि हालेर अब हामीलाई पाल्नुभयो, हामी पनि सानोदेखि अनि हुर्काउनु भयो हामीलाई, हामी पनि खर्च गर्ने भनेर ती बच्चा पनि मासिए।
अनि हजुरको छोरा एउटा मात्रै
ती बच्चा
भनेपछि छोरा चाहिँ एउटा मात्रै हुनुहुन्छ हजुरको। अनि छोरीहरू कोही हुनुहुन्न? भएको एउटा छोरा पनि अहिले बिरामी भएर लामामा हुनुहुन्छ, अहिले 12 महिना भइसक्यो।
12 महिना।
अहिलेको यो टाइममा चाहिँ खर्च कसरी जुटाइरहनु भएको छ? अहिले त हजुरलाई गाह्रो छ, एकदम धेरै गाह्रो छ।
अनि त्यस्तै भयो। अनि फेरि यस्तो भयो, पर डाक्टरको हरिताल थियो, शारदा भूषाल भन्ने त्यहाँ गरिब जनताका लागि आवाज उठाइराख्नु भएको थियो। अनि फेरि म त्यहाँ यी मान्छे भेट्नु पाएँ, मलाई केही सहज हुँदो थियो कि, म यताउति हिँड्दा पनि रोइराख्दो थिएँ, यिनी मान्छे भेट्नु पाएले मलाई केही बाटो सिकाउनु हुन्थ्यो कि, सुविधा पाउँदो थिएँ कि भनेर सोचाइ आयो कि मलाई। सोचाइ आएर अनि फेरि यति मैले अर्काले दिए स्याउ तल त्यही पुलमुनिका अनि उहिले यति यति अर्काले दिए स्याउ कुहिया कुहिया स्याउ दिएर त्यही स्याउ ल्याइकन म समाति आएको थिएँ शारदा भूषालले। अनि अब आएर म डाइरेक्ट नमस्कार गरेँ, नमस्कार गरेर पछिल्लो दिन ऊ दिन होइन, त्यो दिन भेट्न सकिनँ, त्यो उभिँदा मात्रै उभिएँ आइगएँ। तर यिनी मान्छेलाई भेट्नु पाए मलाई केही हुन्थ्यो कि, यी त गरिबका लागि सेवा गर्ने रहेछन् भनेर अनि फेरि भेट्न खोजेँ मैले। एक बैतडीको बिरामी डुरे यो खुट्टो काटेको क्यान्सर लागेको ल्याएर रहेछन्, अनि 4 तलामा हुनु रहेछ। मैले भेटेँ, भेटेर अनि म के छ किन भेट्नुभयो भनी भन्नुभयो। मैले यस्तो यस्तो दुःख छन् मलाई, अनि भेटेँ भने भेटेर ल भन्नुभयो। अनि फेरि गइजानु भयो, गइजानु भयो र अनि फेरि तली मलाई त्यो कुहिया स्याउ ल्याएर देख्नुभयो र काँधै के ल्याउनु भयो भने म स्याउ ल्याउनु देखाउनु दाइ भन्नुभयो। मैले स्याउ कुहिया, ए कुहिया स्याउ ल्याउनु भयो भन्नुभयो र अनि मलाई पिर मान्नुभयो, रोइराख्नु भयो। त्यत्तिकै अनि फुटाउँदा खिन्नुभयो र फेरि दुर्गानाथ दाहाल अनि के अरे मिरा केसी अनि अर्की त्यहाँनिर बोलाउनु भयो र उयो चलाइदिनु भयो। चलाउनु भयो र अनि केही 3-4 लाख रुपियाँ भएर अनि 4-5 लाखको 3-4 लाख भएर ती रुपियाँले सहयोग आएर अनि यताउति औषधि आएको सहयोगले अहिलेसम्म भयो।
सहयोग आयो हजुर। ए आएको सहयोगले हजुरले औषधिहरू चाहिँ चलाउनु भएको छ। अहिले के छ अनि हजुरको छोराको अवस्था के भन्नुभएको छ डाक्टरहरूले? कहिलेसम्म सन्चो हुन्छ कि के भन्नुभएको छ?
डाक्टर त यस्तो भन्नुभयो कि अब अनि वर्ष राख्नुपर्छ, अब सुधार हुन्छ, घाउ सुधार भयो भने अरू त यो त मोटो लागेको छ गर्दन, अनि घाउ त्यही घाउले गर्दा स्याहार पुगेन, स्याहार गर, अब मोट्याउ सन्चो हुन्छ, केही दिन बस्नै पर्छ भन्नुभएको छ।
अझै धेरै टाइम नै बस्नुपर्छ भन्नुभएको छ।
अझै धेरै टाइम बस्नुपर्छ।
अनि के छोराले बोल्न सक्नुहुन्छ?
बोल्दा त बोल्दै थियो, अहिले के गर्छ, कति बेला बोल्छ कति बेला बोल्दैन।
कुनै कुनै बेला बोल्नुहुन्छ उहाँले। चाहिँ उहाँले हजुरसँग कुराकानी गर्नुहुन्छ होला, उहाँले चाहिँ कस्तो खालको पीडाहरू सुनाउनुहुन्छ?
बोल्छ, बोल्छ त्यस्तो। मलाई अनि बुहारी उता आश्रममा जाने थिएँ, अनि म के यताउति काम लागेर खान्छु, अनि आमा चाहिँ यहीँ बस्नुहुन्छ, म केही न केही गरौँ कसरी पालौँला पछि अनि भनेर बुहारी उता जाँदा भन्दै थिएँ। जाने भएपछि मलाई औषधि हालेर के आइसीमा लगेर राखिआयो कि र मलाई औषधि देऊ र म खान्छु र मर्छु, मलाई यस्तो हत्या नगर्नुहोस् भन्नु। मलाई स्याहार पुगेन यस्तो भयो कि मलाई औषधि दिनुहोस् म खाएर मर्छु
भनेपछि छोराले चाहिँ मलाई औषधि दिऊ, म चाहिँ खाएर मर्छु चाहिँ भन्नुहुन्छ उहाँले।
मर्छु।
उहाँलाई चाहिँ एकदम पीडा छ, धेरै गाह्रो भएको छ, उहाँले त्यसरी चाहिँ भन्नुभएको होला होइन। उहाँले चाहिँ हजुरहरूलाई पनि पीडा दिन चाहनुहुन्न उहाँले, र उहाँ पनि स्याहार नपुगेको महसुस गर्नुभएको छ उहाँले। जस्तो कि एउटा नातिनी पनि हुनुहुन्छ, नाति अथवा नातिनी के हुनुहुन्छ?
नातिनी हो, नातिनी पनि हिजो ज्वरो आएर औषधि ल्यायौँ र औषधि खुवाएर आज अलिकति ठिक भएको छ।
नातिनी हुनुहुन्छ।
नातिनी पनि बिरामी छ।
नातिनी पनि बिरामी हुनुहुन्छ र हजुरले नै स्याहार गराउनु भएको छ होइन?
हजुर, नातिनी
नातिनीलाई र छोरालाई स्याहारेर बस्नु भएको छ, हजुरलाई चाहिँ धेरै नै गाह्रो छ भन्नु।
धेरै गाह्रो, म पनि सक्दैन, म पनि औषधि खान्छु, मलाई पनि गाह्रो छ। बिहानदेखि एकचोटि नातिनी लगेर अलि यताउति गएँ घाममा, अनि आएर शरीर दुखिया छ, पुरा शरीर दुखिया छ, हेर्नुहोस् को भएको छ, म पनि सक्दिनँ।
जस्तो कि गाउँघरमा हजुरको आफन्तीहरू कोही आउनु भएको छैन यहाँ हजुरहरूलाई भेट्न अथवा उहाँको छोराको स्याहारको लागि कोही आउनु भएको छैन?
मुगु जिल्लाका मान्छे अब पैसा हुँदैनन्, अब त्यति कोही नेता मान्छे, कोही उस्तै जागिरे मान्छे आउँछन्, त्यति अरू मान्छे आउँदैनन्, आउनु भएको छैन।
अरू आउनु भएको छैन। आफन्तीहरूले हजुरलाई सहयोग चाहिँ गर्नुभएको छ?
कसले 1-2 सय, कसले 1000, त्यही 500 त्यस्तै गरी दिए।
चाहिँ आफूले सक्दो चाहिँ सहयोग गर्नुभएको छ हजुरलाई।
सक्दो सहयोग।
जस्तो कि हजुरलाई एकदम गाह्रो छ र छोराको अवस्था पनि धेरै नै कमजोर, धेरै नै गाह्रो छ र अझै पनि धेरै लङ टाइमसम्म बस्नुपर्ने अवस्था छ होइन, के भन्न चाहनुहुन्छ अन्तिम?
हजुर, त्यही त। अनि नाम त बस्यौँ त्यही। अनि मेरो त यस्तो छ कि मलाई पछि आइसी मेरो माइती घर हो, अनि वार्ड मेरो पहिली घर हो। मलाई धेरै माया पाएर म अहिलेसम्म बाँचिया छु। म यति माया नपाए भए त मेरो आत्महत्या हुने थियो। अनि त्यस्तो
के यहाँ उपचार गराइरहँदाखेरि आमाको चाहिँ टोटल कति खर्च चाहिँ भएको होला हजुरलाई याद छ?
भयो होला। पहिला असार र 5,20,000 भएकै थिए। अनि अहिलेसम्म त पहिला हिसाब गऱ्यौँ, पछि केही हिसाब आएन।
के हिसाब गर्नुभएको छैन?
पहिला एकजना केटा थिए, हिसाब गरिदिएर यति यति आयो। हामी हिसाब जान्दैन, मोबाइल चलाउन जान्दैन, मोबाइल पनि मेरो पासमा मोबाइल पनि थिएन। अनि पछि बुहारी आएर बुहारी मोबाइल रहेछ र अनि त्यहीबाट म मोबाइल चलायो। म त्यो त मोबाइल पनि थिएन, के पनि थिएन, रुपियाँ पैसा गुन्न पनि आउँदैन। अनि त्यो के अरे
हजुरले खर्च कति भयो भनेर चाहिँ राख्न सक्नु भएन।
राख्न सकेन,
के छ घरको अवस्था चाहिँ? घरमा कुनै जग्गाहरू बेचेर औषधि उपचार गराउँ भन्ने त्यस्तो खालको अवस्था छ कि छैन?
छैन। त्यस्तो अवस्था भए त यस्तो हुँदो, लामो टाइममा हुँदो। उति बेला प्राइभेटमा अब त्यति खर्च गरिकन यस्तै भएका बिरामी अनि सन्चो होइजाँदो थियो कि छिटो छरी त सन्चो भए यहाँ त होइन कि मुगु उन्तै उति बेला 24 मिनटमा डाक्टर साहबले भन्नुभयो कि 24 मिनटमा यहाँ ल्याउनु भए ल्याइदिए भए सन्चो हुन्थ्यो।
यो अन्त कतै गए पनि
अब एल्खी आइए मान्छे म उठाउनै नसक्ने, अब यता उठाउँदा घाँचो र घुच्चो भयो, जुनै त्यो नुसो ऊ पुवाल बढिया रहेछ, हड्डी यहाँको टुटिया रहेछ, जुनै घाँचो र घुच्चो भएर हात चल्दा थिए माथि, औँठा चल्दा थिएनन्, हात त चल्दा थिए। जुनै त्यो जिल्ला लग्दा एमर्जेन्सी गाडी बिउरेर त्यहाँ ताल्चा स्थान
टाइममा चाहिँ हजुरले
जिल्लाबाट माथि ताल्चा स्थान पुर्याउँदा कति गाह्रो छ त्यति कच्ची रोडमा। फेरि यहाँबाट के अरे घरबाट तल जिल्ला पुर्याउँदा कति उ भयो त्यो दुःख। त्यहाँबाट गाडीमा यसो त्यसलाई नि यहाँ यस्तै उचाउँदा अनि अर्को मान्छे काम हुँदैन, यस्तो गरी उचाउँदा त
हजुर, हामी ट्रमा सेन्टरमा। ट्रमा सेन्टरमा। हजुर।
त्यही पनि हजुर बुढी मान्छे होइन, एक्लै
फेरि बुढी मान्छे म त
अँ,
आइदिनुमा चाहिँ एकदम गाह्रो भएको थियो।
उचाउनै नसक्ने, यतै थियो त एमसिएम थियो त, यतै सानो भए त के थियो, यतै चल्लो उठाउन सकिनँ।
अघि भर्खर त आएको। ल।
म त बुढी मान्छे, एक्सरे लुगा लगाए मान्छे, बुवा बित्नु भयो बारे, अनि श्रीमान बित्नु भयो, नाति बित्यो, मै उमा, म त एकदम कमजोरी मान्छे, बिरामी आफै रोगी मान्छे, उचाउनै आजभोलि त मान्छे जस्तै भए थिएँ म, आजभोलि केही मान्छे जस्तै थिइनँ म। अनि
त्यतिखेर आमाले चाहिँ टाइममा लग्न नपाएर चाहिँ झन् बिरामी झन् बढ्यो होइन।
झनै बिरामी भयो।
आमा जस्तो हामी अन्तिम अवस्थामा छौँ होइन, के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण आम दर्शकहरूलाई?
दर्शकहरू अहिले पुरानो सबैजनाले गर्दा पहिला पहिला दिने दर्शकहरूलाई पनि एकदमै धन्यवाद छ। तपाईँले गर्दा अहिले मेरो छोरो अनुहार हेर्न पाएछ मैले, सासको आस, अनि मेरो छोराको अनुहार हेर्न पाएछु। अझै पनि फेरि केही सहयोग हुनु पाए मेरो छोरो अनि पुनर्जीवन पाउँदो थियो कि मर्ने बाले उठिन्छ मरिजाँदो। अनि मेरो छोरो कृपया छ, जसरी पनि मेरो छोरालाई पुनर्जीवनमा बनाइदिनुहोस्।
मेरो बुहारीको बिचल्ली, हामी बिचल्ली पडिया परिवारलाई अनि एकदमै अनि सहयोग गरेको हुनाले म त धन्यवाद दिन्छु। तपाईँको जय जयकार होइजाओस्। अनि फेरि पनि मेरो छोरालाई केही आर्थिक अझै पनि सहयोग गरिदिएले अनि सन्चो
अझै पनि हजुरले आम दर्शकहरूलाई चाहिँ सहयोगको अपिल गर्नुभएको छ र केही उहाँहरूले केही सहयोग गर्नुभयो भने हजुरको छोरालाई राम्रो हुन्छ भनेर चाहिँ हजुरले सोच्नु भएको छ होइन। पक्कै पनि हाम्रो दर्शकहरूले हजुरको यो जुन हजुरले सहयोग गर्नुभएको छ, जुन अपिल गर्नुभएको छ, त्यो सुन्नुहुन्छ होला, उहाँहरूले पक्कै पनि हजुरलाई सहयोग गर्नुहुन्छ र हजुरको छोराको शीघ्र स्वास्थ्यको कामना गर्दछौँ अनि उहाँको छौँ। जस्तो कि हजुरको श्रीमान 12 महिनादेखि एउटै बेडमा बसिरहनु भएको छ होइन। जस्तो कि उहाँ रुखबाट लड्नुभयो भन्ने कुरा आएको छ, खासमा चाहिँ उहाँ रुखमा चाहिँ के गर्न जानुभएको थियो?
रुखमा घाँस काट्न जानु।
जस्तै यो घटना घट्दाखेरि हजुरको बुबा भइसकेको थियो होला त्यतिखेर चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
भइसक्यो, भइकन त बाबु जानु, म घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो। बाबु जन्मिसकेको थियो भन्नुहुन्छ अहिले, तर हामीले एउटा सानो छोरी मात्र देखेका छौँ होइन। बाबु चाहिँ कहाँ हुनुहुन्छ?
बाबु 9 महिना भइसकेपछि थाहा छ।
9 महिना भएपछि उहाँको पनि मृत्यु भयो अथवा बित्नुभयो होला। अहिले चाहिँ छोरी हुनुहुन्छ, सानो छोरी। हजुरले चाहिँ के गर्नुहुन्छ?
केही गर्दिनँ, बिरामी कुर्ने, छोरी कुर्ने, श्रीमान कुर्ने, बस्ने। कतै जाने बाटो छैन, कोही कमाएर गरी खाने बाटो छैन। छोरी हेर्ने, बाबुलाई हेर्ने, कुर्ने, बस्ने।
जस्तो कि अहिले हजुरको अवस्था निकै नै गाह्रो छ, ठाउँमा यस्तो ठाउँमा बिरामीलाई राख्नु भएको छ, औषधिहरू पनि महँगो महँगो औषधिहरू चलाउनु पर्ने हुन्छ।
हजुर
यो औषधिहरू चाहिँ कसरी चलाइरहनु भएको छ अथवा खर्चहरू कसरी जुटाइरहनु भएको छ?
हजुर। खर्च कसरी कोहीले सहयोग गरेपछि किन्दछ, कोहीले सहयोग नगरेको त्यत्तिकै रहन्छ, भनेको नदिएपछि किन्दछ, त्यस्तै चलिरहेको छ।
भनेपछि अरूले सहयोग गर्नुहुन्छ र त्यो सहयोग गरे बापत हजुरले चाहिँ औषधि चलाउनुहुन्छ। अहिलेसम्म चाहिँ कतिको सहयोग आएको हजुरलाई?
अगाडि त सहयोग आयो, अहिले सहयोग आएको छैन।
अहिले चाहिँ आएको छैन।
अस्ति कहिले कहिले अस्ति अगाडि त आएको छैन, अस्ति हिजो अस्ति एकजना दिदीले दिनुभयो,
एकजना दिदीले चाहिँ सहयोग दिएर जानुभएको छ र त्यसैले चाहिँ औषधि चलाइरहनु भएको छ होइन। जस्तो कि हजुरको आफ्नो काम पनि छैन र एउटा बुढी आमा हुनुहुन्छ, उहाँ पनि आफैमा बिरामी हुनुहुन्छ, त्यो सानो छोरी हुनुहुन्छ र श्रीमान पनि एकदम बिरामी हुनुहुन्छ होइन। जस्तो कि हजुरले कुनै सानोतिनो काम गर्छु अथवा यस्तो केही गर्छु भनेर विचार गर्नुभएको छ कि छैन?
आउँदो रे, छोरी पाल्नु छ, छोरी हुर्काउनु छ। अब श्रीमान त्यस्तै गर्न सक्ने छैनन्, 11 महिनासम्म बेडमा सुत्या सुतै छन्। आउँछ कतै गुमाएर छोरी हुर्काउँ जस्तो लाग्छ, कतै के कमाएर उपचार गरौँ भन्ने लाग्छ। लागेर के गर्ने, कतै जाने फुर्सदै छैन, बेडमा सुत्या सुतै बिरामी छोडेर कसरी जाने।
जस्तो कि अहिले यस्तो गाह्रो परेको अवस्थामा आफन्तीहरूले हेर्नुहुन्छ होला अथवा आफन्तीहरूको खाँचो हुन्छ होइन, हजुरहरूलाई चाहिँ हजुरको आफन्तीहरूले चाहिँ कतिको सहयोग गर्नुभएको छ?
हजुर। हाम्रो आफन्तीहरूले सक्दोसम्म गरिरहनु भएको छ, अब
सक्दो सहयोग चाहिँ उहाँहरूले गर्नुभएको छ। जस्तो कि हजुरको माइतीबाट हुन्छ होइन, माइती तर्फबाट के भन्नुभएको छ अथवा कतिको सहयोग गर्नुभएको छ?
माइती तर्फबाट अब गर्ने सहयोग गरिनु भयो। साना साना भाइ बहिनी छन्, भाइ बहिनीले पनि अगाडि दिदीबहिनी दाजुभाइ भए त गर्दा होलान्। जेठी छोरी म पनि बुवा पनि बिरामी हुनुभयो र 5 वर्षसम्म फेरि अहिले अलिकति बुवा सन्चो हुनुभएको छ।
हजुर नै जेठी हुनुहुन्छ।
माइतीबाट पनि सहयोग कतैबाट अब त आउने छ, गर्न सहयोग सक्नु पऱ्यो, सबैले गरेछ।
जस्तो कि यहाँ बिरामी भएको 12 महिना भइसकेको छ, डक्टरले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म चाहिँ सन्चो हुनुहुन्छ अथवा कति समय चाहिँ यहाँ राख्नुपर्ने हो, के भन्नुभएको छ हजुरलाई?
डाक्टरले अगाडि आइसीमा त लग लग भने पैसा भएनन् र अनि आजभोलि 2 वर्ष लाग्छ भन्नुभएको छ डाक्टरले।
अझै 2 वर्ष लाग्छ भन्नुभएको छ, अझै पनि 2 वर्ष लाग्छ भन्नुभएको छ र परिवारको स्थिति एकदम कमजोर छ होइन। अब चाहिँ हजुरले के गर्ने विचार गर्नुभएको छ, कसरी चाहिँ औषधि उपचार गर्छु भनेर सोच्नु भएको छ?
यसरी सबैले उ गरेले औषधि उ गर्न सक्दो पऱ्यो, सबैले गरिदिएले औषधि गर्न भन्ने।
जस्तो कि आमाको सन्तानको रूपमा हजुर एउटै छोरा हुनुहुन्छ, त्यो उहाँ पनि एकदम बिरामी अवस्थामा हुनुहुन्छ र जस्तो कि हजुरको परिवार कमाउने एउटा मात्रै हुनुहुन्थ्यो होइन, कमाउने मान्छे नै एउटा बिरामी भएर बस्नु भएको छ।
हजुर छैन।
यस्तो अवस्थामा एउटा सानो छोरी पनि हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ हजुरलाई के लाग्छ, कस्तो के सोचिरहनु भएको छ हजुर?
के छ सबै एउटा धर्म भएले श्रीमान धर्म पाएले धर्म
हुन्छ, अलिक स्वरले बोल्नु।
ठुलो स्वरले बोल र छोरी, आफ्नो सुख दुःख यस्तो भयो तस्तो भयो, आफ्नो स्वरले बोल, ठुलो स्वर गर।
यो त हजुरहरूलाई धेरै दुःख छ होइन। ओके, हामी अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई जसले हजुरहरूलाई हेरिरहनु भएको छ?
सबैलाई मेरो के भन्नु, सबैलाई छ दिने दिदीबहिनी दाजुभाइहरूले सक्दो प्रयास सबैले गरेर परिवारको मुख धुन पाएछ, सबैको घरको मुख धुन पाएछ, सबैलाई
अलिकति बुझिने भाषामा भन्नुहोस् न, अलिकति ठुलोमा है। अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति बुझ्ने भाषामा भन्नुहोस् है।
सबैलाई नमस्कार छ। यहाँहरूलाई सबैले गर्दा सक्दो प्रयास सबैले गरेर गरिराख्नु भएको छ। अहिले सहयोगको त खाँचो 2 वर्ष अझ 1 वर्ष बस्नुपर्छ भनेको छ।
अझै पनि हजुरलाई सहयोगको खाँचो छ होइन, अझै 2 वर्ष जति भनेको थोरै समय होइन।
कसरी हस्पिटल लग्यो, छोरी छ, छोरीलाई गाह्रो भएर ज्वरो आएको छ हस्पिटलमा।
छोरी पनि बिरामी हुनुहुन्छ आफैमा होइन, आमा पनि बिरामी हुनुहुन्छ, त्यसका अवस्था चाहिँ निकै नै गाह्रो छ होइन।
छोरी पनि बिरामी छ।
पक्कै पनि हाम्रो सम्पूर्ण आम दर्शकहरूले हजुरलाई हेरिरहनु भएको छ र हजुरहरूलाई सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ हामीलाई। र यति भन्दै हामी हजुरबाट बिदा चाहन्छौँ।